सम्पूर्ण श्रमदान दाताहरूलाई मेरो नमस्कार छ। म चाहिँ मिथुला राई। आज म पनि यहाँ श्रमदान गर्न आइरहेको छु। यहाँ पुरा मैले पनि यहाँ यो हँसियाद्वारा चाहिँ यो झारहरू काट्ने काम गर्दैछु। हेर्नुहोला, तपाईँहरू पनि राम्रो लाग्यो भने आउनुहोला, सबैजना आउनु सक्नुहुन्छ। हामी सबैलाई स्वागत गर्न चाहन्छौँ यो श्रमदानमा। चाहिँ श्रमदान गर्न आइरहेको छौँ यहाँ पेङगाउँ पोखरी 11 नम्बर वडा नम्बर यो ललितपुरमा। सबैजना साथीभाइ मिलेर हामी यहाँ यी झारहरू काट्ने, थुपार्ने, त्यसपछि यो फोहोर मैला प्लास्टिकहरू टिप्ने सबै, अनि कुहिने जति एक ठाउँमा, नकुहिने जति एक ठाउँमा राखेर पोखरीलाई एकदम जालीद्वारा सरसफाइ गर्दै हामीले चाहिँ यहाँ पहिला झार काटेर त्यसपछि यो चिल्लो बनाइसकेपछि यसपछि यहाँ खन्ने मिलाउने सम्पूर्ण कामहरू भइरहेछ। तपाईँहरूलाई पनि मनपर्छ भने आउनुहोस्। देश र देश विदेशको लागि सम्पूर्णलाई मेरो के अनुरोध छ भनेदेखि सबैजना मिलेर श्रमदान गरौँ। हाम्रै नेपालको लागि हो, हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि। तपाईँहरूलाई यदि हाम्रो यो काम मनपर्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you so much. धन्यवाद सबैजनालाई। पछि चाहिँ हामी यहाँ रक्तदान कार्यक्रम पनि गर्नेछौँ। बेला बेला हामीले रगतदान पनि गरेको छौँ। रगतदान भनेको जीवनदान हो, सबैजनाले गरिदिनु होला, राम्रो हुनेछ। पछि चाहिँ हामी यहाँ रक्तदान कार्यक्रम पनि गर्नेछौँ। बेला बेला हामीले रगतदान पनि गरेको छौँ। रगतदान भनेको जीवनदान हो, सबैजनाले गरिदिनु होला, राम्रो हुनेछ। चाहिँ श्रमदान गर्न आइरहेको छौँ यहाँ पेङगाउँ पोखरी 11 नम्बर वडा नम्बर यो ललितपुरमा। सबैजना साथीभाइ मिलेर हामी यहाँ यी झारहरू काट्ने, थुपार्ने, त्यसपछि यो फोहोर मैला प्लास्टिकहरू टिप्ने सबै, अनि कुहिने जति एक ठाउँमा, नकुहिने जति एक ठाउँमा राखेर पोखरीलाई एकदम जालीद्वारा सरसफाइ गर्दै हामीले चाहिँ यहाँ पहिला झार काटेर त्यसपछि यो चिल्लो बनाइसकेपछि यसपछि यहाँ खन्ने मिलाउने सम्पूर्ण कामहरू भइरहेछ। तपाईँहरूलाई पनि मनपर्छ भने आउनुहोस्। देश र देश विदेशको लागि सम्पूर्णलाई मेरो के अनुरोध छ भनेदेखि सबैजना मिलेर श्रमदान गरौँ। हाम्रै नेपालको लागि हो, हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि। तपाईँहरूलाई यदि हाम्रो यो काम मनपर्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you so much. धन्यवाद सबैजनालाई। चाहिँ श्रमदान गर्न आइरहेको छौँ यहाँ पेङगाउँ पोखरी 11 नम्बर वडा नम्बर यो ललितपुरमा। सबैजना साथीभाइ मिलेर हामी यहाँ यी झारहरू काट्ने, थुपार्ने, त्यसपछि यो फोहोर मैला प्लास्टिकहरू टिप्ने सबै, अनि कुहिने जति एक ठाउँमा, नकुहिने जति एक ठाउँमा राखेर पोखरीलाई एकदम जालीद्वारा सरसफाइ गर्दै।